पार्टीगत हिसाबले विरोध नगरौँ होइन। अब यो पुनर्वासको आयल निगम आइबिआरडी खोल्दैछ, हामी त जे होस् त्यो नजिककै मान्छे हो, हामी खोल्नुपर्छ भन्छौँ, विकास चाहिरहेछौँ। गएर बिचबाटाको कुनाको मान्छेले यसको विरोध गरिरहेछन् होइन, बेलडाँडीको मान्छेले विरोध गरिरहेछन्। किन गरिरहेछन् भनेपछि यिनीहरूको पोलिटिकल इस्यु बनाइरहेछन् यसलाई। अघि दाइले भने जस्तै, किनकि यो नेपाली काङ्ग्रेसको पालामा आयो भन्ने एउटा बिउ त रोपिन्छ।
आयो।
तिनलाई थाहा छ काठमाडौँ जस्तो ठाउँमा केही भएको छैन, धनगढीमा पनि साँघुरो भयो, धनगढी कैलाली जिल्लामै लिन खोजेको थियो योभन्दा अगाडि होइन, विरोध गरेर आएको होइन, त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ।
विरोध गरेर आएको होइन यो, धनगढीवासीले विरोध गरेर आएको होइन, जमिनै छैन, स्थान नभएर आएको हो।
सोसियल मिडियामा के छ, धनगढीले पठायो, धनगढीले लखेट्यो भन्छन्, अहिले सोसियल मिडियामा त्यही छ नि त।
होइन।
अनि अर्को कुरा म यति कुरा के जोड्न चाहन्छु भने, अब यो कुरा सधैँ आइरहेको छ, यो राष्ट्रिय आवास केन्द्रले 22 बिघा त आयल निगमलाई दिन्छ, त्यसपछि त्यो वरपरको जग्गा प्लटिङ गरेर बेच्छ कि होइन, त्यो मेन पोइन्ट हो कि।
मेयर उपमेयर राखेर गर्ने हो कि खास हामीले गरे के हुन्छ र? जब अप्ठ्यारा अनि पार्टी गरे हुन्छ।
त्यसमा चाहिँ हामीले त्यसलाई कसरी हुन्छ त्यो प्लटिङ गरेर भोलि त्यो जग्गा बेचाउने काम चाहिँ गर्नु हुँदैन, निगरानी राख्नुपर्छ, दबाब दिनैपर्छ हामीले।
निगरानी राख्नु।
भोलि हाम्रा अरू संरचना ल्याउँदा बनाउने ठाउँ छैन हामीसँग, त्यो बाँकी रहेको 22 बिघा बाहेक अरू जमिनलाई चाहिँ प्लटिङ गरेर बेच्ने माध्यम चाहिँ बनाउन दिनु हुँदैन।